प्रजातान्त्रिक या लोकतान्त्रिक सरकारले यसलाई एकरूपता ल्याउने कुरामा जोड गरेर अनि सबैले त्यो चाडलाई एक ढङ्गले मनाउने खालको कामको सुरुवात भएको छ। र आजको दिनमा आइपुग्दा यो हिजोको अवस्थामा एक ढङ्गले सुरुवात भयो। हिजो हामीले एक ढङ्गले सुरुवाती दिनमा मनायौँ, बीचमा फेरि राज्य सत्ता परिवर्तनको निम्ति माध्यम बनाउने ढङ्गले मनायौँ अनि महिला अधिकारलाई स्थापित गर्ने, लिपिबद्ध गर्ने संविधान निर्माणको चरणको बेला फेरि त्यो ढङ्गले प्रयोग गर्यौँ। र आजको दिनमा आउँदाखेरि अब फेरि फरक ढङ्गले यो दिनलाई अगाडि बढाउन पर्ने छ। जति महिलाहरू हिजोको तुलनामा आज राज्यका विभिन्न निकायमा पुग्नु भएको छ। नीति निर्माण तहको कुरा गर्दा 33% ग्यारेन्टी भएको छ। अब राज्यका सबै निकायमा 33%को कुरालाई हाम्रो संविधानले आत्मसात गरेका छ। त्यसले हाम्रो समानताको ढोका खोलेको छ। समानतामा पुग्नको निम्ति यो हामीले गरेको प्रबन्धले, संविधानमा गरिएको प्रबन्धले हामीलाई निकट बनाएको छ। र अब महिलाहरू त्यो दिशातर्फ अगाडि लम्किरहँदा अब हामीले हरेक क्षेत्रमा आफ्नो व्यक्तित्वको विकास, वृत्ति विकास, क्षमताको विकास, जुनसुकै जिम्मेवारी पनि कुशलतापूर्वक वहन गर्न सक्छ नै भन्ने कुरा व्यवहारबाट साबित गर्न पर्ने ठाउँमा हामी आएका छौँ। त्यसैले अब के हो भन्दा जति महिलाहरूले महत्त्वपूर्ण पोस्टहरू प्राप्त गरेका छन्, जुन जुन ठाउँमा जिम्मेवारी प्राप्त गरेका छन्, त्यो जिम्मेवारी प्राप्त गरेको ठाउँबाट कुशलतापूर्वक नेतृत्व गर्दै महिलाहरूले साँच्चै गर्न सक्छन् भन्ने कुराको साबित गर्दै अरू आम महिलाहरूलाई आकर्षित गर्ने, प्रेरित गर्ने, उत्साहित बनाउने एउटा काम गर्नुपर्छ। दोस्रो काम भनेको महिलाहरूको उत्पीडनको प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता नहुनु, आर्थिक रूपमा परनिर्भर नहुनु। यो चाहिँ महिलाहरूमाथिको शोषणको न्यायको दृष्टिकोणबाट हेर्ने कुराको महत्त्वपूर्ण चिज भनेको यो हो। त्यसैले अब हामीले महिला समानताको कुरा, महिला स्वतन्त्रताको कुरा गर्दा महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियान अबको महत्त्वपूर्ण अभियान हो। अबको महिला आन्दोलनको दिशा यो हो। संविधानमा हामीले उल्लेखित गरेका अधिकारहरूलाई भोग्न सक्ने ठाउँमा पुर्याउने र संविधानमा लेखिएका अधिकारहरू सबै भोग्ने अवस्थामा महिलाहरू पुर्याउने एउटा दायित्व। अर्को भनेको अब आम महिलाहरूलाई आर्थिक उत्पादनसित जोड्दै, सिपहरू सिकाउँदै, आत्मनिर्भरताको दिशातर्फ लगेर महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउने। आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउन सक्दा मात्रै साँच्चै महिलाहरूले पूर्ण रूपमा स्वतन्त्रता यो समाजबाट प्राप्त गर्छन्। जबसम्म महिलाहरू आर्थिक रूपमा परनिर्भर रहिरहन्छन् तबसम्म महिलाहरूले अधिकार प्राप्त गर्न सक्दैनन्। अब आज हामीले यो नारी दिवस, 8 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदाखेरि अबको हाम्रो दिशा यो हो। सबै नेपाली महिला अधिकार कर्मीहरू प्लस हामी अभियन्ताहरू सबैको ध्यान यहाँ जानुपर्छ। राज्य समग्रतामा यो विषयमा स्पष्ट छ। सन् 2030 सम्म सबै खालका महिलाहरूमाथिको असमानताको अन्त्य गर्ने, समानताको प्रत्याभूत दिलाउने, महिलाहरूलाई सशक्त बनाउने, महिला अधिकारको संरक्षण गर्ने भनेर सरकारको 15औं योजनामा यी कुरालाई समाविष्ट गरेर हामीले मिति नै तय गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यसैले सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ, योजनाका साथ अगाडि बढिरहेको छ, महिला मैत्री समाज बनेको छ, महिला मैत्री राज्य बनेको छ। यो धेरै सुखद कुरा हो। अब यसबाट महिलाहरूले फड्को मार्न कति सक्छौँ, यो अवसरलाई हामीले कति चुम्न सक्छौँ भन्ने कुरा हाम्रो परीक्षणको कुरा हो। त्यसैले यो परीक्षणमा हामी पास हुने गरी, यो परीक्षणमा हामी सफल हुने गरी अब आम महिलाहरूलाई अगाडि बढाउन पर्ने दायित्व आजको दायित्व हो भन्ने मलाई लाग्छ। केही छ?
होइन, जस्तो अब सरकारमा महिलाहरूको सहभागिता त छ तर प्रभावकारिता देखिएन। जनताको चाहना अनुसार महिलाले काम गर्न सक्छन्, महिला प्रतिस्पर्धा आउन सक्छन् हरेक पदमा?
महिलाहरू प्रतिस्पर्धी क्षमताको विकास गर्दै अगाडि बढेका छन्।
महिलाहरूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गरेका छन्, म दावाका साथ भन्छु। हामीले राष्ट्रपति महिला बनायौँ, राष्ट्रपतिले दायित्व पुरा गर्न सक्नु भएन, हामीले सुनेका छैनौँ। एउटा राष्ट्रको गार्जियनसिप प्रदान गर्दै मुलुकलाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका उहाँले खेल्नु भएको छ। त्यसै गरी हामीले संविधान सभाको सभामुख हामीले बनायौँ, प्रतिनिधि सभाको सभामुख। त्यहाँ सभामुख भइरहँदा पनि महिला सभामुख भएर पुरुषले भन्दा कमजोर गर्यो, मैले टिप्पणी सुने, हामीले टिप्पणी सुनेनौँ। त्यहाँ पनि कुशलतापूर्वक व्यवस्थापकीय ठाउँमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो कुशलता प्रदर्शन गरिसक्नु भएको छ। त्यसपछि न्यायालयमा पनि हामीले प्रमुख बनायौँ, न्यायालयको पनि न्यायालयमा जाने महिलाले पनि कुशलतापूर्वक त्योभन्दा अगाडिका पुरुष प्रधान न्यायाधीशले भन्दा कम गर्यो होइन है, बेसी गर्यो भन्ने चर्चा परिचर्चा सहित उहाँ रिटायर भएर जानुभएको छ। मन्त्रीहरूका कुरा गर्नुहुन्छ भने बहुदलीय व्यवस्थादेखि आजका दिनसम्म आउँदा को हो त नि काम गर्न नसकेको, बेठिक गरेको, पुरुषभन्दा कमजोर भयो, पुरुषले भन्दा नराम्रो गर्यो, व्यथिति गर्यो भन्ने साबित भएको कुनै मन्त्री छ जस्तो लाग्दैन। हामीले त्यस्तो देखाएको छैनौँ। सांसदहरूका कुरा गर्नुहुन्छ, सांसदहरू कुशलतापूर्वक संसदीय मोर्चामा संसदभित्र तर्कसङ्गत ढङ्गले विषय केन्द्रित ढङ्गले साथीहरूले प्रस्तुत हुनुभएकै छ। पुरुषहरूको उत्पात भयो, महिलाहरूको भएन भन्ने हामीले सुनेका छैनौँ। त्यसैले जहाँ जहाँ पुग्नु भएको छ, आज मेयर भएकाहरू कुशलतापूर्वक चलाउनु भएको छ, उपप्रमुखहरू कुशलतापूर्वक आफ्नो व्यक्तित्व विकास गर्दै चलाउनु भएको छ। त्यसैले जहाँ जहाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो त्यो ठाउँमा म दावाका साथ भन्छु महिलाहरूले कुशलतापूर्वक चलाउनु भएको छ। त्यसैले महिला सक्षम छन्, सक्षमता देखाएका छन् भन्ने कुरा पुष्टि यही कुराले भएको छ।
अनि कति वर्षभित्र महिला प्रधानमन्त्री बन्न राख्नुहुन्छ? सम्भावना
अब यस्तो कुरा ऋषिजीले मलाई अस्ति नै पनि एउटा अन्तर्वार्तामा सोध्नु भएको थियो, पुष्पाजी सक्नुहुन्न दिए, कतिजना चाहियो ल भन्नु, प्रधानमन्त्री दिए चलाउँछौँ भन्ने मुलुकमा कतिजना महिला चाहियो?
मैले तपाईँ पनि हिम्मत गर्नुहुन्छ?
छोड्नु न, व्यक्ति केन्द्रित कुरा नगरौँ, व्यक्ति केन्द्रित कुरा नगरौँ।
होइन, तपाईँ
परिस्थिति बन्दा विश्वास प्रकट गर्दा महिलाहरू चलाउन सक्ने हुनुहुन्छ, चलाउनुहुन्छ,
प्रश्न के छ?
ल
चलाउन सक्नुहुन्छ भन्दा पनि चलाउन सक्छौँ भनेको भए चाहिँ अलि हुन्थ्यो।
सक्छौँ। ल,
मन्त्रीज्यू, मेरो एउटा प्रश्न छ। तपाईँले अहिले महिला मैत्री भयो भन्नुभएको छ, तर महिला मैत्री भयो भनेर सरकारले भनिरहँदा विभिन्न घटनाहरूले चाहिँ अझै पनि महिला मैत्री भएन कि भनेर आशंका गर्ने धेरै ठाउँहरू पनि देखिया छन्। अर्को कुरा, संसदमा पनि तपाईँ प्रतिपक्षीय सत्तापक्षीय दलका महिला सांसदहरू नै महिलाको विषयमा चाहिँ विवादित भएको देखिन्छ। यो अवस्था कहिलेसम्म तपाईँहरू एकजुट हुने कि नहुने महिलाको मुद्दामा, त्यसबारे प्रश्न पारिदिनु न।
महिलाका मुद्दामा महिला सांसदहरूको बीचमा विमति छ जस्तो लाग्दैन। किन लाग्दैन भने त्यही संविधान सभा थियो, जुन संविधान सभाले आजसम्म महिलाहरूले लडेर आएका अधिकार स्थापित गर्ने थलो थियो। त्यो ठाउँमा हामी जति थियौँ, जुन जुन पार्टीका थियौँ, सबै एकपटक आफ्नो ठाउँमा बसेर छलफल गरेर एकमत बनाएर अगाडि बढेर नै हामीले त्यति धेरै महिला अधिकार संविधानमा लेख्न सकेको हो। अब कुनै इस्युमा बाहिर हुने समाजमा घट्ने कुनै घटनामा केन्द्रित भएर बोल्दा फरक फरक आउला, नत्र महिलाहरूको इस्युमा महिलाहरूमा विभाजन भयो, महिलाहरू एक ठाउँमा हुन सकेनन्, त्यही कारणले महिला अधिकार स्थापित गर्न सकिएन भन्ने कुरा महिला लिडरहरूले पार्नु भएको छैन, भएको छैन।
अनि अर्को कुरा, अब अघि नै पनि मैले एकजना नेत्रीलाई सोधिसकेँ यो प्रश्न। अब तपाईँ क्याबिनेटकै मन्त्री हुनुहुन्छ, तपाईँबाट जवाब अझ राम्रो आउला। अहिले यो महिला आयोगमा अब आयोग त रिक्त अवस्थामा छ। महिला आयोगले जुन भित्र भएको सहमति पनि कार्यान्वयन नभएर खुलेआम भइरहेको छ, आयोगभित्र भएकै सहमति कार्यान्वयन भएको छैन। अनि अदालतमा पनि महिलाहरूको मुद्दा फास्ट ट्र्याकबाट अगाडि बढाउने भनिरहँदा पनि अब जो अस्वस्थ महिलाहरूका केसहरू पनि अब पेन्डिङ भइरहेको छ, त्यसले गर्दा झन् पीडित भइरहेको अवस्था छ। अब सरकारले यस विषयमा चाहिँ के सोच्छ होइन, पीडित महिलाहरूको आवाजलाई चाहिँ कहिले सम्बोधन गर्ने, यस विषयमा तपाईँको धारणा के छ?
जहाँसम्म महिला आयोगको कुरा हो, महिला आयोग खाली छ, त्यसलाई निर्माण गर्न पर्नेछ। यसमा सरकारको ध्यान गएकै छ। छलफल गरेर आपसी सहमति गर्न पर्ने विषय पनि छ, तर यसले यो एजेन्डाले प्रवेश पाएको छ, छलफल भएको छ र निकट भविष्यमै यो बन्छ भन्ने राख्न चाहन्छु।